बिनय कसजू। विनय कसजू मुलुकको संचार क्षेत्रका विभिन्न पाटामा धेरैवटा दृष्टिकोणबाट प्रथम व्यक्तित्व हुनुहुन्छ। प्रथम व्यक्तित्व यसकारण कि उहाँ पोस्टकार्डमा पत्रिका प्रकाशन गर्ने नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। त्यसैगरी हवाई पत्रिका सुरु गरेर संचारको दृष्टिकोणबाट गाउँ गाउँका व्यक्तिहरूलाई पहुँचमा ल्याउन सक्षम पहिलो व्यक्ति हुनुहुन्छ। त्यति मात्र होइन, सबैभन्दा ठूलो संचारको क्षेत्रमा उपलब्धि मानिएको लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको एकदमै लामो समयसम्म अपेक्षा गरिएको मिडिया आयोगको पहिलो प्रमुख हुनुहुन्छ। उहाँलाई राज्यले मिडिया आयोगका प्रमुख आयुक्त मानेको छ, तर आफू संचार क्षेत्रको एउटा सामान्य कार्यकर्ता आफूलाई ठान्नुहुन्छ। विनय कसजू 2004 सालमा पाल्पाको तानसेनमा कृष्ण जन्माष्टमीका दिन जन्मनु भएको हो। पाल्पाको तानसेन त्यति बेला संचारका दृष्टिले धेरै पछाडि थियो, तर पनि विनय कसजूले सिक्न चाहने व्यक्तिहरूले कस्ता कस्ता सामान्य विषयहरूबाट पनि उदाहरणीय शिक्षा प्राप्त गर्न सक्ता रहेछन् भन्ने एउटा दृष्टान्त प्रस्तुत गर्नुभयो। उहाँले यो दृष्टान्त यसरी प्रस्तुत गर्नुभयो, त्यसबेला भारतबाट आएका जोगीहरू तानसेन हुँदै गुल्मीको रिडीसम्म पुग्ने गर्थे। उनीहरूले त्यहाँबाट फर्कँदा चुन ढुङ्गाहरू लिएर आउने गर्थे। ती जोगीहरूसँग उहाँले माग्नु भएको चुन ढुङ्गाले पार्टीहरूमा अक्षरहरू कोरेर शिक्षा आफ्नै ढङ्गले आफूलाई अघि बढाउनु भयो। उहाँले प्राप्त गर्नुभएको यो शिक्षा यति बेला नयाँ नेपालको पहिलो मिडिया आयोगको अध्यक्षको रूपमा देखा परेको छ। उहाँले यसरी आफूलाई राजनीतिक क्षेत्रबाट अभिप्रेरित एउटा साहित्यिक व्यक्तिको रूपमा पनि उभ्याउनु भयो, जो तपाईले कल्पना गरे भन्दा धेरै अचम्म छ। यो कायदा कि उहाँले जब 2001 मा बनारसमा आइएको परीक्षा दिन थाल्नुभयो, त्यति बेला उहाँका पिताजीको नेपालमा निधन भयो। पिताजीको निधनपछि नेपाल फर्कनुभएका विनय कसजूलाई त्यति बेलाको गाउँ पञ्चायतले 81 प्रधान पञ्चमा नियुक्त गरिदियो। बिना निर्वाचन प्रधान पञ्चमा नियुक्त भएपछि उहाँ आफैले थाहा नपाइकन आफू 81 राजनीतिमा धकेलिनुभयो। राजनीतिमा धकेलिएपछि उहाँभित्र जागेको एउटा जनताको पक्षमा काम गर्ने जुन विचार थियो, त्यो विचारले पञ्चायती व्यवस्थाका विरुद्धमा आफूलाई उभ्याउनु भयो। पञ्चायतले आफै नियुक्त गरेको प्रधान पञ्च जब पञ्चायती व्यवस्थाको विरुद्धमा उभियो अनि त्यति बेला पुरै व्यवस्था उहाँको जीवनको विरुद्धमा उभिन पुग्यो। उहाँमाथि धरपकडहरू सुरु भयो र जेलको चिसो छिडीहरू उहाँले खप्नु पर्यो। जब जेलका चिसा छिडीहरू उहाँले खपिरहनु भएको थियो, त्यति बेला उहाँमा साहित्यिक चेतनाबाट व्यक्तिहरूलाई व्यवस्थाका विरुद्ध उभ्याउन एउटा दह्रो आत्मभाव सुरु भयो। जब पञ्चायती व्यवस्था आफैले प्रधान पञ्चमा नियुक्त गरेको व्यक्ति व्यवस्थाका विरुद्ध उभिन तयार भयो, त्यति बेला पुरै व्यवस्था उहाँको जीवनको अस्तित्वका विरुद्ध उभिन थाल्यो अनि उहाँले खेप्नु पर्यो विभिन्न जेलका चिसा छेडीहरू र जेलका चिसा छेडीहरू भोगिरहेको बेला उहाँभित्र यो आत्मभाव पैदा भयो कि साहित्यिक चेतनाबाट व्यक्तिहरूमा पूर्ण लोकतन्त्रका निमित्त उभिन सक्ने शक्ति प्रदान गर्न सकिन्छ। त्यसैले उहाँ साहित्यिक क्षेत्रतिर लाग्नुभयो। त्यसो त जब फर्पिङमा उहाँ त्रिभुवन आदर्श माध्यमिक विद्यालयमा पढ्ने गर्नुहुन्थ्यो, त्यसबेला उहाँका गुरुहरू हुनुहुन्थ्यो धरणीधर कोइराला, फणीन्द्रराज खेताला लगायतका गुरुहरूको साहित्यिक ओतप्रोत शिक्षा प्राप्त गरिसकेपछि उहाँ प्रगतिशील साहित्यतर्फ ढल्कनुभयो। प्रगतिशील साहित्यको कर्मले उहाँलाई प्रगतिशील साहित्यिक व्यक्तित्वहरूको नेतृत्वको स्थानसम्म पुर्याउन सक्यो। यस अघिसम्म पनि प्रगतिशील साहित्यका कर्मीहरूको नेतृत्व गरिरहनुभएका विनय कसजू अहिले पुरै देशभरिका विकासवादी संचारकर्मीहरूको पक्षबाट मात्र आफूलाई नउभ्याई देशभरिका सम्पूर्ण विचार राख्ने संचारकर्मीहरूको विकास र प्रवर्धनका निमित्त खडा गरिएको मिडिया आयोगको अध्यक्ष बन्नुभयो। जीवनमा उहाँको संचार कर्मप्रतिको प्रेरणा र जनसेवाप्रतिको प्रेरणा आफ्नी आमाबाट नै प्राप्त भएको उहाँले बताउनुभयो।
अब लेख्ने कुरामा प्रेरणा दिने भनेको चाहिँ बाल्यकालदेखि नै मेरो आमा नै हुनुहुन्छ। उहाँले मलाई केटाकेटीदेखि नै कथाहरू सुनाउने, विभिन्न धार्मिक ग्रन्थका कुराहरू चाहिँ सुनाउनुहुन्थ्यो र चाहिँ आफूले पनि गाएर कविताहरू, दोहाहरू, यो कवीरका दोहाहरू गाएर चाहिँ सुनाउनुहुन्थ्यो, हनुमान चालिसा सुनाउनुहुन्थ्यो।
त्यसरी केटाकेटीदेखि नै म चाहिँ यो कथातिर चाहिँ म आकर्षित थिएँ।
त्यसैगरी सञ्चारको क्षेत्रमा भने उहाँले प्रेरणा प्राप्त गर्नुभएको थियो आफ्नी भाउजूबाट। उहाँ सानै भएको बेलामा जब भाउजूले उहाँलाई एउटा गीत गाउन भन्नुभयो र उहाँले पनि गीत गाउनुभयो, त्यसलाई त्यति बेलाको एउटा उपकरणमा रेकर्ड गरिएको थियो। गीत गाइसक्ने बित्तिकै जब उहाँकी भाउजूले उहाँलाई गाइएको गीत फेरि बजाएर सुनाउनु भयो, त्यसपछि सञ्चारकर्मप्रतिको उहाँको आफ्नो मनभित्र रहेको एउटा विचार र त्यस क्षेत्रमा केही गर्ने आफ्नो इच्छा उद्भव रूपमा अघि आउन सक्यो।
म बनारसमा पढ्दै थिएँ अनि छुट्टीमा चाहिँ घर आएको बेलामा एकपल्ट भाउजूले चाहिँ मलाई एउटा रेडियो जस्तो वस्तुको अगाडि बसेर गीत गाऊ भन्नुभयो। अनि मैले चाहिँ गीत गाएँ। अनि गीत गाएर सिद्ध्याएपछि उहाँले चाहिँ त्यो रेडियोको एउटा उसले थिच्दाखेरि मैले जुन गीत अघि गाएको थिएँ त्यो गीत जस्ताको जस्तै मैले चाहिँ सुनेँ मेरै स्वर। म त यस्तो छक्क परेँ कि यस्तो पनि हुँदो रहेछ संसारमा भन्ने लाग्यो मलाई। त्यसो चाहिँ एउटा टेप रेकर्ड भन्ने कुरा त्यसलाई चाहिँ थाहा थिएन, सुरु सुरुमा आएको रहेछ। त्यो एउटा अब कहिले नबिर्सने घटना चाहिँ त्यो रूपमा चाहिँ भएको छ र त्यसले मलाई चाहिँ एउटा सञ्चार क्षेत्रमा लाग्नको लागि आकर्षित गरेको एउटा चाहिँ घटना जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, नेपालमा सूचना प्रविधिको विकासलाई सबैभन्दा नजिकबाट निहालेर आफै त्यसको साक्षी बसेर र सबैभन्दा थोरै मात्र सूचना प्रविधिको सुविधालाई उपभोग गर्न पाउने तर अहिले देशभरिको मिडियाको आयोगको अध्यक्ष बन्न सक्ने व्यक्तित्व विनय कसजू। उहाँको सफल जीवनको म तपाईँलाई नजिकबाट जानकारी गराइरहेको छु। अहिलेका निमित्त एउटा छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सफल जीवनमा। अनि तपाईँसँग आज हुनुहुन्छ एकदमै तपाईँले कल्पना गरेको भन्दा फरक ढङ्गले सफलता प्राप्त गर्न सक्ने व्यक्ति विनय कसजू। आउनुहोस् थप जानकारी उहाँको बारेमा। कुनै समयमा दम दिएर चलाउनु पर्ने यो रेडियोदेखि यो तपाईँले देखिरहनु भएको अहिलेको विश्वकै सबैभन्दा आधुनिक ल्यापटप आफै उहाँ प्रयोग गर्नुहुन्छ। यो कोठा जुन तपाईँले देखिरहनु भएको छ, श्रीमान श्रीमती दुवै दुवैतर्फ फर्किएर आआफ्नो काममा व्यस्त हुनुहुन्छ। लाग्छ यो कुनै एउटा इन्स्टिच्युट हो। यति बेला पुरै दिनभरि हामी सफल जीवनका निमित्त उहाँसँग रहे पनि उहाँका तीन छोराहरू अभिनव, दीपंकर र सरोवर आफ्नै काममा व्यस्त हुनुभयो र हामीले उहाँहरूसँग कुनै पनि प्रतिक्रियाहरू लिन सफल भएनौँ।
घरको चाहिँ व्यवस्थापनमा रेखदेख कम हुन जाने र हाम्रो सामाजिक कामहरू गर्नलाई दुवैजना हुँदाखेरि एकअर्कोलाई सहयोग चाहिँ हुने, त्यो विषयवस्तुमा एकले अर्कोलाई सहायता हुने, हरेक कुराहरू डिसिजन गर्नलाई पनि सामाजिक काममा डिसिजन गर्न पनि हामी एक अर्को सल्लाह गर्ने गर्छौँ। त्यो कुरामा चाहिँ नि एकदमै राम्रो, सजिलो र रोकटोक नहुने, सङ्कोच नहुने, निर्भयसँग निश्चिन्त भएर चाहिँ नि दुवैजना लाग्न पाउने त्यो फाइदा छ। तर बेफाइदामा घरको केटाकेटी, घर व्यवस्थापनको कुरामा चाहिँ नि कम समय जाने रहेछ।
सन् 1964 देखि अहिलेसम्म पनि प्रत्येक दिन आफ्नो डायरी आफ्नै हातले लेख्नुहुने विनय कसजू मुलुकको सबैभन्दा पहिलो पुस्तक वेबसाइटमा राख्ने सर्जक पनि हुनुहुन्छ। थोपा थोपा.com उहाँले पशुतन्त्र आफ्नो पहिलो पुस्तकलाई वेबसाइटमा राख्नु भएको थियो। उहाँले साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदान बापत मुलुकका धेरै ठूला ठूला साहित्यिक पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यसरी हातले नै खरी ढुङ्गा हुँदै सञ्चार कर्ममा आफूलाई अघि बढाउने विनय कसजुलाई यति बेला विश्वको अत्याधुनिक सूचना प्रविधिहरू प्रयोग गर्दा कस्तो अनुभव हुन्छ? उहाँको अनुभवमा आफ्ना विचारहरूलाई केही वर्ष अघिसम्म हातले लेख्दा बढी अभिव्यक्त गर्न सक्ने र अहिले त्यो अनुभव फरक रूपमा कम्प्युटरमा प्रस्तुत हुने गरेको अनुभव रहेको रहेछ।
त्यही मलाई चाहिँ अनौठो लाग्छ कि म लेख्न सिक्दाखेरि चाहिँ काठको पाटीमा यो अँगार पिसेर दलेर दिनदिनै घाममा सुकाएर स्कुल जानु पर्थ्यो। अनि त्यहाँ स्कुलमा यो खरी ढुङ्गाले चाहिँ लेख्ने गर्थे, दिनदिनको काम थियो त्यो चाहिँ। अब त्यस्तो मान्छे अहिले आएर कम्प्युटर चलाउँछु, कम्प्युटरको माउसले एउटा अथवा एउटा क्लिक गर्दाखेरि आफ्नो कुराहरू संसारभरि चाहिँ पुर्याउन पाइरहेको छु। यो जुन यो भनौँ 40-50 वर्षको बिचमा जुन परिवर्तन संचारमा देखियो त्यो एकदमै अनौठो कुरा छ। र
अब नयाँ नेपालको सञ्चार कर्मलाई उहाँले नयाँ ढङ्गले नै अघि बढाउने अठोट गर्नुभएको छ। संचारमा सञ्चारकर्मीहरूले गोपनीयता र जनताको सूचना प्राप्त गर्ने हकको समायोजन गर्न नसकेको उहाँको अनुभव छ। उहाँ नयाँ नेपालको सञ्चार क्षेत्रलाई यस्तो नजरले हेर्नुहुन्छ।
अहिले नेपालमा जुन मिडियाको जुन अवस्था छ, यसमा चाहिँ यो नेपालको लोकतन्त्रको लागि अथवा मिडियाको स्वतन्त्रताको लागि जति पनि पत्रकारहरूले काम गरिरहेको छ, यो सबभन्दा महत्त्वपूर्ण भूमिका पत्रकारहरूकै छ। तर विडम्बनाको कुरा के छ भने सबभन्दा शोषित पीडित चाहिँ पत्रकारहरू नै म देख्छु। चाहे श्रम के अरे यो पारिश्रमिकको कुरामा भनौँ, चाहे सुविधाका कुरामा भनौँ, किनभने अरू देशका पत्रकारहरू, अमेरिका युरोपको कुरा छोडौँ, यी भारत र बङ्गलादेशकै पत्रकारहरू पनि काम गर्ने परिस्थिति, त्यहाँ बिमाका कुराहरू, तलबका कुराहरू, जे सुविधाहरू त्यहाँ छ त्यसको चाहिँ आधा पनि यहाँ नेपालमा चाहिँ देखिन्न। र अझ भन्ने हो भने त नेपालका पत्रकारहरू त केवल नामको लागि, आइडेन्टिटी कार्डको लागि मात्रै पनि काम गरिरहेको देखिन्छ। र त्यसो हुँदाखेरि एकातिर एउटा चाहिँ एडभोकेसी गर्ने एउटा मिसन जर्नलिजमको लागि फाइदा त भइरहेको छ, तर पत्रकारिताको क्वालिटी बढाउन जुन मिडियाको अथवा जर्नलिजमको जुन चाहिँ एउटा रोल हो त्यसलाई चाहिँ बढाउनको लागि त्यसले चाहिँ बाधा पुर्याइरहेको छ। र मिडियाको लागि जुन चाहिँ पत्रकार बन्नको लागि जुन किसिमको शिक्षा अथवा चाहिँ एकाडेमिक क्वालिफिकेसन चाहिनु पर्थ्यो, त्यसमा पनि यसलाई जोडेर हेर्नुपर्छ र त्यसको पनि धेरै आवश्यकता नेपालमा चाहिँ अहिले भइसकेको छ। यसकारण यो पत्रकारहरूको सुविधा तलबका कुरामा चाहिँ एउटा डाइनामिक चेन्ज ल्याउनु पर्ने चाहिँ अवस्था चाहिँ म देख्छु।
अब यो जीवन भनेको नेगेटिभ पोजिटिभ, दुःख सुख, राम्रो नराम्रोको मिश्रण हुन्छ। अब राम्रो मात्रै खोजेर नपाइने, कहिले गाह्रो दुःखहरू, पीडाहरू, ती कुराहरू पनि हुन्छ। तर उहाँले जुन गाह्रो कुराहरू, नेगेटिभ कुराहरू हो, उहाँलाई धेरै त्यसबाट इग्नोर गरेर अलिकति डिस्टेन्समा बस्न चाहनुहुने र पोजिटिभ कुरालाई मात्रै उहाँ बढी लगाउन चाहनुहुने, त्यो दृष्टिकोणले उहाँ लाग्नुहुने, त्यो राम्रो लाग्छ। अनि अर्को कुरा, धेरै यो अध्ययन गर्नको लागि अध्ययनशील, जुनसुकै कुरा उहाँ एकछिन मात्रै पनि त्यसै बस्न नसक्नुहुने। केटाकेटीको किताब होस्, फ्याँकिएको कागज होस्, जे होस्, त्यसबाट चाहिँ नि एकचोटि दोहोऱ्याएर पढेर भए पनि त्यसलाई बिसाउनु हुने र आफ्नो विषयवस्तुमा एकदमै धेरै समय लगाएर तयार गर्नुहुने। कुनै केही तयार पेपर प्रेजेन्ट गर्नु छ भने अब 4 दिन अगाडि लागे पुग्ने ठाउँमा उहाँले एक हप्ता पहिले लाग्नुहुन्छ, 4 दिन पहिले तयार गर्नुहुन्छ।
सञ्चारकर्मी कसजुकी श्रीमतीले पनि नेपालकै पहिलो महिलाहरूले मात्र चलाएको अडियो टावर सञ्चालन गरेर एउटा उदाहरण प्रस्तुत गर्नुभएको थियो। यो उदाहरण अहिलेसम्म पनि दक्षिण एसियाकै अडियो टावर सञ्चारकर्ममा एउटा उल्लेखनीय कोसेढुङ्गाको रूपमा रहेको छ। त्यसैगरी उहाँ मानवाधिकार कर्ममा पनि उत्तिकै क्रियाशील हुनुहुन्छ। श्रीमती कसजू भूमि सुधार आयोगको सदस्य समेत हुनुहुन्थ्यो। दुवैजनाको यो समाजको विभिन्न पाटामा सुधारका निमित्त आफ्नो जीवन बलिदानी गर्ने जुन भावना छ, त्यो भावना विवाह पूर्वदेखि नै रहेको थियो। आफन्तको सुझाव अनुसार भएको उहाँहरूको विवाह अहिलेसम्म पनि उत्तिकै सौहार्दपूर्ण रूपमा अघि बढिरहेको छ। बाहिरका कुनै पनि व्यक्ति घरभित्र छिरेपछि उहाँहरू बीचको संवाद सुन्यो भने एकछिन अचम्ममा पर्ने गर्छ कि उहाँहरू बीचको सम्बन्ध के हो। त्यो सम्बन्ध उहाँहरूले गर्ने सम्बोधनले प्रश्नवाचक चिन्हमा उभिएको हो, किनकि श्रीमती आफ्ना श्रीमानलाई सर भनेर सम्बोधन गर्नुहुन्छ भने विनय कसजू पनि आफ्नी श्रीमतीलाई म्याडम भनेर सम्बोधन गर्नुहुन्छ। यो सम्बोधनले उहाँहरूको सम्बन्ध एकदमै औपचारिक जस्तो लाग्ने गर्छ, तर औपचारिकता पटक्कै देखिँदैन, किनकि दुवैले सकेसम्म दुवै काम आफूले गर्नुहुन्छ। कुनै पनि काम कसैका निमित्त भनेर लिङ्ग वा वरिष्ठताका आधारमा कसैले छोड्ने गर्दैन। अर्थात् उहाँहरूको घरभित्र पनि एउटा पूर्ण लोकतन्त्र देख्न सकिन्छ। यो लोकतन्त्र सम्पूर्ण परिवारहरूमा आउन सकोस् र कसजुको जोडीले सोचे जस्तो नयाँ नेपाल बन्न सकोस्। संचारका दृष्टिले साँच्चै जनताको पहुँच सम्पूर्ण संचारमा पुर्याउन सक्ने जुन सपना कसजुको छ, त्यो सपना नयाँ नेपालले पूरा गर्न सकोस्।
भोलिको सङ्घीय नेपालमा सञ्चार कस्तो हुनुपर्छ भन्ने एउटा पाटो छ। जस्तो कि अब सञ्चारको चाहिँ पोलिसीदेखि लिएर ऐन कानुन बनाउने कुराहरू कसले गर्ने, होइन, त्यो चाहिँ भोलि बन्ने साना राज्यहरूले गर्ने कि सङ्घले गर्ने भन्ने कुरा एउटा। अनि त्यो सञ्चारले चाहिँ कस्तो रोल खेल्छ भोलि आम सञ्चारमा कति किसिमका चाहिँ प्रविधिहरू आउँछन्, टेलिभिजन, रेडियो, अखबार, ब्लग, इन्टरनेट जस्ता विभिन्न माध्यमहरू आइरहेछन्। त्यसमा चाहिँ राज्यको नियन्त्रण, केन्द्रको नियन्त्रण कस्तो हुने भन्ने कुराको एउटा सवाल छ भने देशको विकासको लागि त्यो सङ्घीय ढाँचाको राज्यको विकासको लागि सञ्चारले कसरी उपयोग गर्ने, किनभने सञ्चार जनताको हातमा नपुगी हुँदैन। जस्तो अहिले हामी मोबाइल फोन गाउँमा पुगेपछि, मोबाइल फोन किसानको हातमा पुगेपछि किसानको चाहिँ बार्गेनिङ क्षमता बढ्यो, बार्गेनिङ के अरे उनको निर्णय क्षमता बढ्यो भने त्यो सञ्चारले अझ भोलिको नेपालमा, भोलिको नेपालले कसरी डाइरेक्टली फाइदा दिन्छ, त्यो एउटा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यसरी त्योलाई त्यो रूपमा लैजाने भन्दाखेरि सञ्चार भन्दाखेरि टेलिफोन, आम सञ्चार, दूरसञ्चार, यो सबै किसिमका सञ्चारहरूलाई कसरी ल्याउने भन्ने एउटा पाटो छ भने अर्को पाटो म के देख्छु भने राज्यको पुनर्संरचना गर्दाखेरि हामीले भूगोललाई आधार मान्ने कि नदी नालालाई आधार मान्ने कि अथवा जाति, धर्म, भाषालाई आधार मान्ने कि भन्ने कुरा जुन प्रश्न आइरहेछ त्यसमा चाहिँ मैले सञ्चारलाई चाहिँ छोड्न हुँदैन भन्ने चाहिँ मलाई लाग्छ।
दर्शकवृन्द, यो मुलुकको संचार क्षेत्रमा सम्पूर्ण जनताको पहुँच पुर्याउनका निमित्त, संचारका दृष्टिले साँच्चै नेपाललाई लोकतान्त्रिक गणतन्त्रात्मक बनाउनका निमित्त आफ्नो सम्पूर्ण जीवन खर्च गर्नुहुने व्यक्तित्व विनय कसजुको जीवनी तपाईलाई कस्तो लाग्यो? हामीलाई लागेको छ यदि उहाँको जीवन दर्शनलाई सम्पूर्ण सञ्चारकर्मीहरूले अवलम्बन गर्न सक्ने हो भने साँच्चै संचारका दृष्टिले नयाँ नेपाल बन्न सक्नेछ, जसको जिम्मा उहाँले लोकतान्त्रिक गणतन्त्रात्मक नयाँ नेपालको पहिलो मिडिया आयोगको अध्यक्ष बनेर एउटा प्रयत्न गरिरहनु भएको छ। हामी तपाईलाई उहाँका निमित्त लक्ष्यमा पुग्नलाई सहयोग पुर्याउन आह्वान गर्दछौँ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको विषयमा कुनै सल्लाह, सुझाव र टिप्पणीहरू छन् भने हामीलाई लेखी पठाउनुहोला। यसको निमित्त हाम्रो ठेगाना हो कार्यक्रम सफल जीवन, पोस्ट बक्स नम्बर 10033।